आजको यस ट्युटोरियल भिडियोमा हामी डिजाइन गर्नेछौँ यस्तो टाइपको थम्बनेल हैन। अब युट्युब थम्बनेल चाहिँ अब धेरै इम्पोर्टेन्ट हो। यदि चाहिँ तपाईँ युट्युबर हुनुहुन्छ हैन वा युट्युबमा चाहिँ भिडियोज हाल्नुहुन्छ भने थम्बनेल चाहिँ धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ टु इङ्गेज यो भिडियोज र तपाईको भिडियोमा धेरै भ्युज ल्याउनु र त्यसमा चाहिँ इङ्गेजमेन्ट हाई जानुमा थम्बनेलको चाहिँ धेरै निकै नै रोल रहेको छ। सो आजको यस भिडियोमा हामी चाहिँ थम्बनेलको डिजाइन गर्छौँ। सो फाइनल म आइसकेको छु म आफ्नो डेस्कटप स्क्रिनमा। अब मसँग चाहिँ अलरेडी यहाँ फोटोसप रहेको छ। सो म फोटोसपमा क्लिक गरेँ हैन। अब फोटोसपमा क्लिक गरिसकेपछि अब चाहिँ तपाईले जानुपर्छ न्यू फाइलमा। न्यू फाइलमा क्लिक गरिसकेपछि साइडपट्टिको जुन चाहिँ प्रिसेट डिटेल रहेको छ यसमा हामीले चाहिँ पुरै डिटेल्सहरू फिलअप गर्नुपर्छ। सो मैले चाहिँ यहाँ टाइप गरेँ फर इक्जाम्पल अब कम्प्लिट फोटोसप कोर्स मैले चाहिँ यो दिएर त्यसपछि विड्थ र हाइट हैन, साइज चाहिँ धेरै इम्पोर्टेन्ट हो। तपाईले चाहिँ साइज पर्फेक्ट सेलेक्ट गर्नुपर्छ। सो मैले साइज चाहिँ यो 9020 र हाइटमा चाहिँ 1080p मैले चाहिँ राखेँ र रेजोल्युसन चाहिँ 72 is okay. So यति भइसकेपछि अब चाहिँ सिम्पली हामी चाहिँ क्रिएटमा क्लिक गर्नुपर्छ। अब क्रिएटमा क्लिक गर्ने बित्तिकै एउटा चाहिँ न्यू फाइल चाहिँ हाम्रो क्रिएट भइदिन्छ। सो एकैछिन अब चाहिँ यो चाहिँ जुन आयो यो चाहिँ पुरै के रहेको छ, यो चाहिँ पुरै ट्रान्सप्यारेन्ट रहेको छ हैन। अब यसमा हामीले चाहिँ जुन कलर पनि राखेर हामी चाहिँ बनाउन सक्छौँ। अब यहाँ पालो आउँछ कलरलाई फिलअप गर्ने। सो यो हामी चाहिँ कसरी गर्ने त, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ लेयरको चाहिँ तलपट्टि एउटा जुन आइकन रहेको छ create new fill. So simply हामी चाहिँ यसमा क्लिक गर्ने। त्यसपछि हामीसँग अप्सन रहेको छ सोलिड कलर हैन। यदि हामी सोलिड कलरमा क्लिक गर्छौँ भने यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ तपाईसँग सोलिड कलर्सको अप्सनहरू आउँछ। तपाईँले जुन कलर चाहियो त्यो कलर चाहिँ तपाईँ इजिली राख्न सक्नुहुन्छ। सो मैले चाहिँ अहिलेको लागि यसमा ब्ल्याक गरेँ हैन। र यसैमा चाहिँ तपाईँ ग्रेडियन्टमा जानुहुन्छ भने तपाईसँग डिफ्रेन्ट टाइप्स अफ कलर्सहरू आइदिन्छ ग्रेडियन्टमा हैन। यसमा चाहिँ तपाईँ बेसिक्समा पनि डिफ्रेन्ट कलरहरू रहेको छ हैन। त्यसपछि चाहिँ ब्लू जुन रहेको छ यसमा पनि चाहिँ तपाईसँग डिफ्रेन्ट कलर्सहरू रहेको छ हैन। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कलरको पुरै प्याटर्न नै छ हैन। तपाईलाई जुन कलर बेटर लाग्छ त्यो कलर चाहिँ तपाईँ यहाँबाट पनि सिलेक्ट गर्न सक्नुहुन्छ। भने यहाँ चाहिँ दुईवटा मेथड रहेको छ, एउटा चाहिँ तपाईँ सोलिड कलर सिलेक्ट गर्नु वा चाहिँ तपाईँ ट्रान्सपेरेन्ट कलर सिलेक्ट गर्न सक्नुहुन्छ। सो अहिलेको लागि यसलाई हामी चाहिँ सोलिडमै राखौँ हैन। त्यसपछि पालो आउँछ यसमा चाहिँ मेन क्यारेक्टरको फोटो इम्पोर्ट गर्ने। सो अब हामी यहाँबाट एउटा चाहिँ फोटो सिलेक्ट गर्छौँ जुन कि चाहिँ हाम्रो मेन क्यारेक्टरको रहेको छ। सो फाइनली फोटो मैले चाहिँ इम्पोर्ट गरेँ। अब फोटो आइसकेपछि अब फोटोलाई हामीले चाहिँ जुम गरेर जति पार्ट हामीले चाहिँ सो गर्नु छ त्यति पार्ट हामी चाहिँ मात्रै राख्ने। सो मैले चाहिँ यसलाई अझै एक्सपान्ड गरेँ, अझै मैले चाहिँ ठुलो पारेँ हैन। अब यतिसम्म चाहिँ यो ठिक छ हैन। सो मैले चाहिँ यतिसम्म राखेँ। अब म चाहिँ के गर्छु त, अब यसको ब्याकग्राउन्डमा चाहिँ एउटा सेप ड्र गर्छु। सो मैले चाहिँ यसको ब्याकग्राउन्डमा मैले चाहिँ एउटा सेप ड्र गरेँ र यो सब सेपलाई अलिकता चाहिँ साइडबाट चाहिँ तपाईँ एजेस म्यानेज गर्न सक्नुहुन्छ ताकि यो चाहिँ अलिक पर्फेक्ट सो होस्। ओके, सो यो तरिकाबाट हाम्रो चाहिँ यो आइदियो। अब पालो यसलाई हामी चाहिँ जुन हामी के भने ट्विटर पहिला जुन एक्स थियो त्यो टाइपको चाहिँ कन्भर्ट गर्ने। सो सबभन्दा पहिला हामी चाहिँ यहाँ चाहिँ एउटा सर्कल क्रिएट गर्छौँ हैन। सो हामी चाहिँ एउटा ठिक्कको चाहिँ एउटा सर्कल जुन छ हैन त्यो हामी चाहिँ यहाँ ड्र गर्ने र यो सर्कललाई ठिक छ यहाँ चाहिँ मैले सेन्टरमा राखेँ। अब पालो आउँछ यसको भित्र चाहिँ फोटो इम्पोर्ट गर्ने। सो म चाहिँ यसको भित्र चाहिँ एउटा फोटोमा हाल्छु, जस्तै मेरो यो फोटो रहेको छ, यो फोटोलाई मैले चाहिँ इम्पोर्ट गरेँ हैन। अब यो फोटोलाई मलाई चाहिँ ठ्याक्कै यो सर्कलको बिचमा राख्नु छ हैन। अब यो गर्नको लागि के गर्ने त, यो फोटोलाई राइट क्लिक गरेर यसमा चाहिँ तपाईँले क्रिएट क्लिपिङ मास्कमा क्लिक गर्नुपर्छ। अब कन्ट्रोल टीबाट चाहिँ तपाईँले फोटोलाई सानो बनाएर जहाँसम्म चाहिँ यो फिट खान्छ हैन त्यति मात्रै हामीलाई चाहिँ राख्नुपर्छ। सो मैले चाहिँ यसलाई म्यानेज गरेर मैले चाहिँ यति राखेँ हैन। र अब यसलाई चाहिँ तपाईँ माउसको हेल्पले चाहिँ अलिकति चाहिँ तपाईँ कस्टमाइज पनि गर्न सक्नुहुन्छ। अब पालो आयो यसमा चाहिँ टेक्स्ट एड गर्ने हैन। सो म चाहिँ अब टेक्स्ट एड गर्छु। सो मैले चाहिँ यसमा सबभन्दा पहिला म आफ्नो नाम हाल्छु र यसको कलर हामीले चाहिँ ब्ल्याकमा राख्नुपर्छ। ओके, सो हाम्रो टेक्स्ट भइदियो, तर यसलाई हामीले चाहिँ क्लिपिङ मास्कमा हैन यसलाई हामीले चाहिँ ओरिजिनलै गर्नु छ। ओके, यहाँ चाहिँ हामीले फन्टै मिस्टेक भयो। यहाँ हामीले चाहिँ होरिजेन्टल ट्याब टुलमा गएर हैन हामीले चाहिँ टेक्स्टलाई सिलेक्ट गर्नुपर्छ। अब हामी यसमा टाइप गरौँ। सो मैले टाइप गरेँ हैन। अब यसको कलर चाहिँ म चाहिँ सिलेक्ट गर्छु ब्ल्याक, किनभने ब्ल्याकमा चाहिँ यो अलिकता बढी सो हुन्छ हैन। अब यसलाई हामीले चाहिँ कन्ट्रोल टीबाट टेक्स्टलाई सिलेक्ट गरेर यसलाई मैले चाहिँ ठुलो बनाएर यसको फन्टलाई हामी चेन्ज गरेर यसको फन्टमा हामी युज गर्छौँ पपिन्स।
सो मैले चाहिँ पपिन्सको यो जुन एक्स्ट्रा बोल्ड रहेको छ यो मैले चाहिँ सिलेक्ट गरेँ। अब यसलाई कन्ट्रोल सिलेक्ट, अब यसलाई सिलेक्ट गरेर यसलाई चाहिँ माइनस गरेर हामीले चाहिँ ठ्याक्कै यसको जहाँसम्म एडजस्ट हुन्छ हैन त्यहाँसम्म हामीले चाहिँ राखौँ। सो यहाँसम्म चाहिँ यो भइदियो। अब यसैको हामी चाहिँ एउटा अझै क्लोन बनाउँछौँ हैन। मैले चाहिँ सिलेक्ट गरेर सिधा यो जुन आइकन रहेको छ प्लस आइकन, यसमा मैले चाहिँ क्लिक गरेँ। अब हामी चाहिँ के गर्ने त्यसमा चाहिँ अब हामी चाहिँ स्मल लेटरमा एउटा युजर नेम टाइपको हुन्छ त्यो टाइपको हामी चाहिँ क्रिएट गर्छौँ। सो मैले चाहिँ युजर नेमको क्रिएट गरेँ। अब यसको फन्ट चाहिँ हामीले पातलो राख्नुपर्छ। सो मैले चाहिँ सेमी बोल्डमा मैले चाहिँ क्लिक गरेँ। सो अब यो पनि आइदियो र यसलाई अब हामीले चाहिँ अलिकता सानो बनाएर राख्नुपर्छ किनभने यो युजर आइडी अलिकता सानै चाहिँ बेटर लाग्छ हैन। सो यहाँ चाहिँ यो आइदियो हैन, तपाईको चाहिँ यो पनि कम्प्लिट भयो, यो चाहिँ आइदियो। अब आउँछ एउटा ब्लु टिक हाल्ने हैन। सो यो ब्लु टिक हामी चाहिँ डाउनलोड गरेर हामी चाहिँ हालौँ। सो म चाहिँ एउटा ब्राउजर ओपन गरेँ र ब्राउजरमा मैले चाहिँ टाइप गरेँ ब्लु टिक PNG हैन। तपाई सिम्पली ब्लु टिक PNG search गर्नुहोस् र त्यसपछि चाहिँ तपाईसँग अलरेडी धेरै टाइप्स अफ डिजाइन्सहरू आउँछ हैन। सो म यिनीहरूमध्ये चाहिँ म एउटा कुनै डाउनलोड गर्छु जुन कि चाहिँ फ्री हो र डाउनलोड इजिली भइहाल्छ हैन। सो एउटा चाहिँ यो रहेको छ। सो हामी चाहिँ यसलाई राइट क्लिक गरेर सेभ डाउनलोड, यो जुन सेभ एस रहेको छ यसबाट क्लिक गरेर हामी चाहिँ यसलाई डाउनलोड गर्न सक्छौँ। डाउनलोड भइसकेपछि अब ठ्याक्कै हामी चाहिँ यो फाइल लोकेसन खोज्ने। सो मेरो फाइल यहाँ आएको छ। अब म यसलाई इम्पोर्ट गरेर म ठ्याक्कै आफ्नो फोटोसपमा ल्याउँछु र अब यसलाई सानो बनाएर हैन जहाँसम्म चाहिँ एडजस्ट हुन्छ मैले चाहिँ यसलाई यहाँ चाहिँ म राख्न सक्छु र म यसलाई कन्ट्रोल र स्पेस बारलाई क्लिक गरेर म यसलाई अझै जुम इन गरेर म ठ्याक्कै चाहिँ यसको सेन्टरमा मैले चाहिँ राखेँ। सो यो जुन पार्ट्स रहेको छ हाम्रो यो ट्विटर स्टाइल हैन, यो चाहिँ हाम्रो चाहिँ कम्प्लिट भयो। अब यसलाई हामी अलिकता किबोर्डको हेल्पले अलिकता हामी चाहिँ स्पेसिङमा हामी चाहिँ यसलाई कम्प्लिट पारौँ। सो यति हाम्रो भइदियो। अब पालो यसमा मेन कन्टेन्ट। सो मेन कन्टेन्टमा हामी चाहिँ लेखौँ फोटोसप कोर्स। मैले चाहिँ टपमा फोटोसप लेखेर यसको कलर हामी चाहिँ अब गर्छौँ रेड र यसलाई कन्ट्रोल टीबाट हामी चाहिँ सिलेक्ट पारौँ। यसको अलिकति हामी चाहिँ बोल्डमा पारौँ किनभने यो चाहिँ हाम्रो मेन टेक्स्ट भइदियो हैन। र यसलाई हामी चाहिँ क्यापिटल पी गर्छौँ भने फोटोसप यस्तो आइदियो। अब हामी चाहिँ यसमा केही कन्टेन्टहरू भरौँ, जस्तै अब चाहिँ हामीले चाहिँ कम्प्लिट छैन A to Z होइन, हामी टपमा हेरौँ A to Z एउटा हाम्रो चाहिँ एउटा आइकन्स भइदियो होइन। अब यसको कलर हामी चाहिँ ब्ल्याक गरौँ। अब यसलाई कन्ट्रोल टीबाट हामी चाहिँ सिलेक्ट पारौँ A to Z को होइन। सो यो यहाँ आइदियो होइन A to Z। Photoshop भइदियो। अब यसैलाई हामी चाहिँ एउटा अझै हामी क्लोन बनाएर क्लासेस हामी चाहिँ यहाँ राख्छौँ होइन। सो यहाँ भइदियो A to Z, यहाँ चाहिँ क्लासेस। सो हाम्रो चाहिँ बेसिक कुराहरू चाहिँ हाम्रो चाहिँ कम्प्लिट भयो होइन। अब फोटोसप A to Z classes यहाँ आइदियो, ठिकै छ। हामी यसलाई यही साइडमा हामी चाहिँ हालौँ होइन। र यसमा चाहिँ तपाईँको एलाइनमेन्टको कुरा आउँछ, तपाईँ जति बेटर गर्नुहुन्छ त्यति बेटर चाहिँ आउँछ होइन। मैले चाहिँ रफली बनाइरहेको छु। त्यसपछि अब चाहिँ तपाईँले सेम ब्राउजरमा गएर यहाँबाट चाहिँ तपाईँ फोटोसपको आइकन्सहरू डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। सो म चाहिँ त्यो आइकन्सलाई इम्पोर्ट गर्छु। सो मैले चाहिँ ठ्याक्कै यसलाई सानो बनाएर म चाहिँ ठ्याक्कै यसको बिचमा हाल्छु यहाँ। सो मैले चाहिँ फोटोसपको आइकन यहाँ चाहिँ मैले राखेर फोटोसपको यो जुन क्लास रहेको छ म यसलाई अलिकता अझै ठुलो बनाएँ ताकि चाहिँ यो कुरा चाहिँ क्लियर भिजिबल होस् होइन। सो अब यसलाई पनि हामी चाहिँ अलिकति हामी चाहिँ एडजस्टमेन्ट गरेर, किनभने यो पी र एसको बिचको पार्ट जुन खाली छ यसमा चाहिँ यो हुन्छ भने यो चाहिँ अलिकता बेटर हेर्नमा लाग्छ, किनभने यहाँ जुन एल रहेको छ ठ्याक्कै पीको बिचमा रहेको छ भने यो चाहिँ पर्फेक्ट एलाइनमेन्ट हामीलाई चाहिँ दिएको छ। सो अब यसलाई हामी चाहिँ अलिकता अझै हामी चाहिँ ठुलो बनाएर होइन, अलिकता हामी टिल्ट पारेर यसलाई अलिकता टेढो बनाएर हामी चाहिँ यसलाई हामी चाहिँ युज गर्न पाउँछौँ।
सो यहाँ अलरेडी अब यसलाई चाहिँ तपाईँ अलिकता एना के भन्नु त अलिकता एलाइनमेन्ट चाहिँ करेक्ट पारेर यो हाम्रो चाहिँ आइकन्स पनि आइदियो हैन। र यो आइकनलाई हामी चाहिँ यो जुन फोटो रहेको छ फोटोको हामी चाहिँ ठ्याक्कै यसको पछाडि हामी चाहिँ राख्छौँ। अब फेरि हामी चाहिँ ब्राउजरमा गएर फोटोसपको टुल्स, फोटोसप टुल्स PNG हामी चाहिँ सर्च गर्छौँ भने हामीसँग यहाँ अलरेडी धेरैवटा आइकन्सहरू आएको छैन। जस्तै अब यिनीहरूमध्ये हामीले चाहिँ जुन बेटर लाग्छ हामी चाहिँ त्यो डाउनलोड गरेर त्यसले हामी चाहिँ युज गर्न पाउँछौँ। जस्तै अब एउटा यो पनि रहेको छ, यो हामी चाहिँ डाउनलोड गरिहाल्यौँ हैन। यो हामी चाहिँ हुन्छ भने हामी चाहिँ ब्याकग्राउन्डमा हाल्ने। सो मैले चाहिँ यसलाई डाउनलोड यो सेभ गरेँ। सो यो हाम्रो चाहिँ सेभ भइदियो हैन। अब यो जुन हामीहरूले डाउनलोड गर्यो यसलाई ठ्याक्कै हामी इम्पोर्ट गरेर यसलाई हामी चाहिँ ब्याकग्राउन्डमा राखौँ कि कस्तो फिल यसले दिन्छ हैन। किनभने अब थम्बनेल चाहिँ के हो त एक्सपेरिमेन्टको कुरा होइन, यसमा हामी चाहिँ जति बेटर गर्छौँ त्यति बेटर चाहिँ हाम्रो चाहिँ रिजल्ट आउँछ। सो मैले चाहिँ ठ्याक्कै यसको चाहिँ पुरै यसलाई मैले चाहिँ पछाडिपल्टी गरेँ हैन र त्यसपछि ब्लेन्ड मोडमा गएर सो यसमा चाहिँ खासै त्यस्तो इफेक्ट आएन किनभने ब्याकग्राउन्डमा चाहिँ अलरेडी चाहिँ ब्लू यो ब्ल्याक रहेको छ। सो मैले चाहिँ यसको ओपासिटीलाई माइनस गरेर यसलाई फिल्टरमा गएर अलिकता मैले चाहिँ यसमा गजिन ब्लर एप्लाई गरेँ। ओके, यतिमा चाहिँ यो ब्याकग्राउन्डमा चाहिँ यो ठिकठाक भिजिबल भइरहेको छ। अब हामी चाहिँ के गर्यौँ त हामी फेरि ब्राउजरमा गएर अब यसको टुल्सहरू छ हैन जुन फ्री चाहिँ एभाइलेबल छ त्यो हामी चाहिँ डाउनलोड गरौँ। सो यहाँ चाहिँ क्लिन PNG मा तीनवटैको रहेको छ। सो म यहाँबाट चाहिँ यसको डाउनलोड गर्छु। सो हामीले चाहिँ यो यसको ब्राउजरमै जानुपर्छ फर डाउनलोड this. So यहाँबाट मैले चाहिँ फ्री डाउनलोडमा क्लिक गरेर मैले चाहिँ डाउनलोड गरेँ। सो यसले चाहिँ भेरिफाई हुनुमा चाहिँ केही छिन टाइम लगाउँछ, तबसम्म यो चाहिँ भइरहेको छ। सो हामी चाहिँ एकछिन वेट गरौँ, त्यसपछि भेरिफाई you're human, त्यसपछि अब अटोमेटिक डाउनलोड हुन स्टार्ट भइदिन्छ। सो यहाँबाट चाहिँ हाम्रो डाउनलोडिङ स्टार्ट भयो। फेरि अब यहाँ आयो मोमेन्ट, त्यसपछि अब के हो tap on things people normally watch. So यहाँ अब खासै त्यस्तो केही पनि छैन, तर यसमा हामी के गर्ने त। त्यसपछि अब फेरि मैले चाहिँ फ्री डाउनलोडमा क्लिक गरेँ। अब एकछिन यो भेरिफाई भएर रेडी भयो र हाम्रो चाहिँ फाइल डाउनलोड भइदियो हैन। अब हामी चाहिँ के गर्ने त फेरि हामी चाहिँ फाइल ब्राउजरमा यदि हामी जान्छौँ भने हामीसँग यो पुरा आइदियो हैन। यसलाई हामी चाहिँ न्यू लेयर्समै क्लिक गरेर अब हामी चाहिँ के गर्ने त अब हामी चाहिँ यो जुन आइकन रहेको छ यो सेपमा गएर हामीले चाहिँ निडेड पार्ट जुन रहेको छ नि यसमा हामीले चाहिँ त्यो पार्टलाई हामी चाहिँ सिलेक्ट पारौँ हैन। अब त्यसपछि इरेज टुलबाट हामी यसलाई इरेज गर्छौँ ताकि चाहिँ जुन हाम्रो मेन हामीलाई चाहियो त्यो हामी एक्ज्याक्ट गर्न पाउँछौँ। सो इरेजर टुललाई म चाहिँ कस्टमाइज गरेर बाँकीको जुन हाम्रो अनवान्टेड पार्ट्सहरू रहेको छ म यो सबैलाई हटाउँछु। सो यो पार्टको चाहिँ हाम्रो क्लिन भयो। अब यसलाई पनि हामी हटाइदिने, एक्ज्याक्ट अब भइदियो। अब चाहिँ यो जुन हाम्रो टुल प्यानल छ यसको चाहिँ हामीसँग PNG आइदियो। अब यसलाई हामी चाहिँ कन्ट्रोल सीबाट सिलेक्ट गरेर ठ्याक्कै हामी यसमा आएर कन्ट्रोल भीबाट हामी चाहिँ पेस्ट गरिदिन्छौँ। सो हाम्रो चाहिँ यो आइदियो। अब यसलाई हामी चाहिँ के गर्ने, यसलाई हामी चाहिँ ठुलो बनाएर हामी चाहिँ ठ्याक्कै यसको चाहिँ हामी चाहिँ ब्याकग्राउन्डमा हाल्ने। सो यहाँ चाहिँ यो आइदियो र म यसलाई पनि यसको पछाडिपट्टि राख्छु हैन र यसलाई ब्याकग्राउन्डभन्दा अलिकति माथि राख्नुपर्छ। र यसमा चाहिँ अब हामी चाहिँ ब्लेन्डिङ मोडमा गएर यसमा हामी चाहिँ ग्लो इफेक्ट हाल्छौँ ताकि यो चाहिँ अलिकता साइनी लुक दिन्छ। सो यो ब्ल्याकमा गएर मैले चाहिँ व्हाइटमा क्लिक गरेर अब यसको नोइज अब कलर अब अलिकता हामी चाहिँ यसलाई एडजस्टमेन्ट गर्छौँ। स्प्रेड र साइजलाई मैले चाहिँ ठुलो बनाएँ। जो स्प्रेडलाई हामी चाहिँ माइनस गर्न र साइजलाई हामी चाहिँ ठुलो बनाउने र यसमा चाहिँ तपाईँ जे कलर राख्नुहुन्छ हैन एक्ज्याक्ट सेम कलरको चाहिँ त्यहाँ चाहिँ भाइब्स आउँछ। सो मैले चाहिँ यसमा अलिकता ब्लुइस टाइपको गरेँ।
सो ओपासिटीलाई पनि हामीले चाहिँ अलिकता टच दियो ताकि चाहिँ यो अझै बेटर लुक हामीलाई चाहिँ दिन्छ। सो यति भइसकेपछि अब हामी चाहिँ के गर्ने त, यसलाई हामी चाहिँ कन्ट्रोल टीबाट अझै सिलेक्ट गरेर हैन यसलाई हामी चाहिँ पुरै भर्ने गरी यो साइडको पार्ट्स यतिमा हामी चाहिँ हालौँ हैन। अब चाहिँ यो हुन त धेरै बेटर चाहिँ भयो हाम्रो थम्बनेल। यसलाई हामी चाहिँ ब्लेन्डिङ मोडमा ट्राई गरौँ, अझै अर्को टाइपको इफेक्ट दिन्छ भने हामी चाहिँ त्यो युज गर्ने। सो एकछिन हामी चाहिँ ट्राई गरौँ। सो यस्तो टाइपको अब केही युनिक इफेक्ट आउँछ भने धेरै बेटर, वा हामी चाहिँ नर्मली जुन छ त्यसैलाई हामी चाहिँ युज गर्ने। सो यसलाई हामी चाहिँ नर्मल नै राखौँ हैन। हुन त यो धेरै बेटर भयो। अब यसको पछाडि हामी चाहिँ एउटा ग्लो इफेक्ट एप्लाई गर्छौँ। सो यो जुन हाम्रो फोटो रहेको छ यसको ठ्याक्कै हामी चाहिँ प्लसमा क्लिक गर्ने र यसलाई तलपट्टि हामी चाहिँ तान्ने। त्यसपछि अब ब्रसमा गएर व्हाइटमा को सट्टा हामी चाहिँ यसमा अलिकता ओरेन्ज टाइपको फिल दिन्छौँ नि। यो सिलेक्ट गरेर अब हामीले चाहिँ यसमा ट्याप गर्नुपर्छ। वान ट्याप क्लिक गर्ने बित्तिकै यो चाहिँ हाम्रो फोटो आइदियो र यसलाई हामी चाहिँ फोटोको पछाडिपट्टि हामी चाहिँ राख्छौँ हैन। सो अब यो चाहिँ हाम्रो अझै धेरै बेटर भइदियो हैन। यसको कलर चाहिँ अब हामीलाई चाहिँ ओरेन्जमै चाहियो भने ठिकै छ, वा हामी यसबाटलाई हामी चाहिँ चेन्ज पनि गर्न सक्छौँ। हामी चाहिँ सिम्पली यो कलर ओभरलेमा गएर यहाँबाट हामीसँग डिफ्रेन्ट अप्सन रहेको छ। तपाईँलाई जुनसुकै कलर चाहियो त्यो कलर चाहिँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ र तपाईँ चाहिँ मल्टिपल कलरलाई एक्सप्लोर गर्नु हैन, जुन बेटर लाग्छ त्यो गर्नुहोला। सो यो येल्लो नै चाहिँ राम्रो भाइब्स दिइरहेको छ, वा चाहिँ तपाईँ यसमा डिफ्रेन्ट गर्नुहुन्छ भने एउटा ब्लू कलर छ हैन, जुन कि चाहिँ गर्दा चाहिँ यसमा हाल्दा चाहिँ धेरै बेटर लाग्छ। जस्तै अब यो जुन कलर रहेको छ यो पनि धेरै बेटर लागिरहेको छ हैन। सो मैले चाहिँ यसलाई ओके गरेँ। अब यति भइसकेपछि अब पालो यो फोटोको हैन। यो फोटोको हामी चाहिँ फेरि फिल्टरमा गएर यसमा हामी चाहिँ क्यामेरा र फिल्टरमा जाने। सो क्यामेरा र फिल्टरमा गइसकेपछि एकछिनमा चाहिँ यो हाम्रो चाहिँ न्यू विन्डोज ओपन हुन्छ। सो यो विन्डोजमा भएको जति पनि डिजाइन्सहरू छ यो सबलाई हामी चाहिँ एकपल्ट हेरौँ हैन। यसबाट यो जुन हाम्रो फोटो रहेको छ यो वान स्टेप अझै एक्सपान्ड भइहाल्छ हैन। अब म चाहिँ सरसरी यसको चाहिँ म कलर ग्रेडिङ गर्छु हैन, यसमा चाहिँ हाइलाइट एड गर्छु ताकि यो चाहिँ थम्बनेलको लागि धेरै पर्फेक्ट होस्, किनभने थम्बनेलमा चाहिँ जति बेटर लाइट आउँछ त्यति बेटर चाहिँ त्यो हेर्नमा लाग्छ। सो मैले चाहिँ यसमा चाहिँ धेरै कुराहरू चाहिँ म फास्टमा चाहिँ फिलअप गर्छु र त्यसपछि म चाहिँ तपाईँलाई फाइनल आउटपुट एप्लाई गरेर हेराउँछु। यो हाम्रो बिफोर र यो चाहिँ आफ्टर हैन। यो चाहिँ धेरै डल जस्तो लागिरहेको छ र यो जुन हाम्रो फोटो रहेको छ यसमा चाहिँ धेरै रिटचिङ आएको छ हैन। सो यो सब कुरामा चाहिँ हामीले चाहिँ अलिक फोकस गरेर चाहिँ गर्नुपर्छ। सो म चाहिँ यो सबै कुरा फास्टमा कम्प्लिट गर्छु, त्यसपछि म चाहिँ तपाईँलाई एक्सप्लेन गर्छु। र यो कलर ग्रेडिङ छ, तपाईँ जति प्र्याक्टिकल गर्नुहुन्छ जति ट्राई गर्नुहुन्छ भने त्यति बेटर चाहिँ आउँछ। सो यसमा खासै त्यति बुझ्नुपर्ने कुरा छैन, तपाईँ चाहिँ एक्सप्लोर गर्नु। यो फोटोमा चाहिँ लाइटिङ कम छ, यसमा चाहिँ धेरै भयो। अब सिम्पली हामी चाहिँ क्लिक गर्ने, ओके। सो हाम्रो अब जुन हाम्रो फोटो रहेको छ यो फोटो पनि हाम्रो के भयो त, फोटो पनि हाम्रो चेन्ज भयो। अब फोटोमा चाहिँ लाइट धेरै आएको छ। अब चाहिँ अब कम्पनीको लागि छ भने यसमा हामी चाहिँ लोगो एप्लाई गर्छौँ हैन। सो म चाहिँ आफ्नो लोगो खोज्छु, मेरो लोगो यहाँ रहेको छ। म सिम्पली यसलाई ड्र्याग गरेर ठ्याक्कै यसमा राखेर यो लोगोलाई पनि म चाहिँ साइड पार्टमा राखिदिन्छु। सो यहाँ चाहिँ हाम्रो स्किल दरबारको लोगो पनि आइदियो र यसलाई पनि हामी चाहिँ एरो कीको हेल्पले हैन हामी चाहिँ यसलाई एडजस्टमेन्ट गर्न सक्छौँ कि हामीलाई चाहिँ तल चाहियो कति कहाँ चाहियो हैन। सो लोगोमा चाहिँ क्लिक गर्ने, यो लोगोलाई हामी चाहिँ आफ्नो साइज अकर्डिङ हामी चाहिँ एडजस्ट गर्न सक्छौँ। अब हाम्रो चाहिँ अब एउटा कुरा अझै गऱ्यो, यो जुन हाम्रो जुन हामी एड गर्यो टुल प्यानल हैन, यसलाई पनि हामी चाहिँ ब्लर एप्लाई गर्छौँ भने यसको पनि भ्यू धेरै राम्रो आउँछ। र ब्लर एप्लाई गर्नको लागि हामीले चाहिँ फिल्टरमा गएर ब्लरमा गएर यसलाई हामी चाहिँ मोसन ब्लर हामी एप्लाई गर्न सक्छौँ हैन। सो यो तरिकाबाट यसमा अलिकता चाहिँ ब्लर एप्लाई हुन्छ भने यो पनि धेरै बेटर लाग्छ र यसलाई अझै हामी चाहिँ ठुलो बनाएर ताकि यो चाहिँ पुरै फिल अप होस् हैन। सो यो तरिकाबाट हामी चाहिँ सो यो तरिकाबाट हामी चाहिँ यसलाई पनि एडजस्ट गर्न सक्यौँ। अब चाहिँ हामीहरू फाइनल हामी आउटपुट हेरौँ हैन। हाम्रो जुन थम्बनेल रहेको छ थम्बनेल धेरै बेटर बनेको छ हैन। हामीले चाहिँ जुन हिसाबको थिङ्क गरेको छ, प्लान गरेको थियो, अब यो यसलाई हामी अलिकता ओपासिटी माइनस गरौँ। अब थम्बनेलमा यस्तो हो कि तपाईँ चाहिँ जति टाइम दिनुहुन्छ भने त्यति बेटर हुन्छ। जस्तै अब यो थम्बनेल चाहिँ हेर्नेमा चाहिँ धेरै बेटर लागिरहेको छ। अब पालो यसलाई होल ओभर रिटचिङ गर्ने हैन, अल ओभर कलर ग्रेडिङ गर्ने। अब हामीले के गर्नुपर्छ, फेरि हामी चाहिँ यसैमा जाने, त्यसपछि हामी अब हामीलाई जानुपर्छ ब्राइटनेस एन्ड कन्ट्रास्ट। अब यसमा हामीले चाहिँ कन्ट्रास्टलाई बढाउनु पर्छ हैन।
सो अब हेर्नुहोस्, पहिला चाहिँ यस्तो रहेको छ, अब चाहिँ यस्तो भयो। फेरि कन्ट्रास्ट भइसकेपछि हामीले चाहिँ अलिकति भाइब्रेन्स पनि बढाउनु पर्छ ताकि चाहिँ अल ओभर जुन थम्बनेलको कलर छ त्यो चाहिँ क्रिएट भइहाल्छ हैन। अब हाम्रो चाहिँ दुईटा लेयर आइदियो, एउटा ब्राइटनेसको र अर्को चाहिँ भाइब्रेन्सको। त्यसपछि फेरि हामी चाहिँ क्लिक गरेर हामी चाहिँ यसमा लेभल्सको पनि एप्लाई गर्न सक्छौँ हैन। सो यो त सब गरिसकेपछि हाम्रो चाहिँ फाइनली हाम्रो चाहिँ थम्बनेल रेडी भयो। अब यो थम्बनेललाई हामी चाहिँ के गर्ने, सबभन्दा पहिला हामी कन्ट्रोल एसबाट क्लिक गरेर हामीले चाहिँ एउटा मास्टर फाइल सेभ गर्नुपर्छ। यो हाम्रो चाहिँ PSD file save भइदियो। सो यहाँ हामी चाहिँ हाल्न सक्छौँ फोटोसप क्लास थम्बनेल। सो एउटा फाइलको नाम राखिसकेपछि हामी सिम्पली सेभमा क्लिक गर्नुपर्छ, त्यसपछि ओके। सो एउटा फाइल चाहिँ अलरेडी हाम्रो यहाँ सेभ भइदियो हैन। अब पालो आयो यसलाई हामी चाहिँ युज गर्नुको लागि, एक्सपोर्टको लागि हामी सेभ गर्ने। सो यसको लागि हामीले चाहिँ फाइलमा जानुपर्छ, त्यसपछि एक्सपोर्टमा जानुपर्छ, त्यसपछि एक्सपोर्ट असमा क्लिक गरिसकेपछि एउटा न्यू विन्डोज ओपन हुन्छ। अब त्यसमा हामीले चाहिँ केही कुरा गर्नुपर्छ। यसमा क्लिक गरिसकेपछि भइसकेपछि अब चाहिँ फर्मेटमा हामीले चाहिँ PNG, यसमा हामीले चाहिँ JPG select गर्नुपर्छ हैन। क्वालिटीलाई चाहिँ तपाईँ हाई राख्नुहोस्, जति हाई हुन्छ त्यति बेटर। सो क्वालिटीलाई हामी चाहिँ 7 राख्यो हैन। यताउति सबै कुरा ठिक छ। अब हामी सिम्पली क्लिक गर्ने एक्सपोर्टमा। अब एक्सपोर्टमा क्लिक गरिसकेपछि अब यसले सोध्छ कि कहाँ चाहिँ सेभ गर्नु। सो तपाईँलाई जहाँ इच्छा छ त्यहाँ चाहिँ गरेर सेभमा क्लिक गर्नुहोस्। अब यति भइसकेपछि अब हाम्रो चाहिँ थम्बनेल चाहिँ के भयो त, रेडी भइदियो, एक्सपोर्ट भइदियो। अब हेर्नुको लागि म फेरि आफ्नै फाइलमा गएँ र यहाँ चाहिँ हाम्रो थम्बनेल आइसक्यो हैन। अब यो कुरा हामी चाहिँ यसमा डिजाइन गरेर अहिले हामी चाहिँ जस्ट डिजाइन गर्यो र यसलाई हामी चाहिँ सेभ गरेर यसलाई हामी चाहिँ एक्सपोर्ट गर्यो। सो हाम्रो थम्बनेलको चाहिँ फाइनली आउटपुट यस्तो रहेको छ। अब हामी चाहिँ के गर्न सक्छौँ त, अब यसलाई हामी चाहिँ युज गर्न सक्छौँ आफ्नो युट्युब भिडियोजमा हैन। र युट्युब भिडियोजमा हामी यसलाई हाल्छौँ भने हाम्रो चाहिँ भिडियोजको इङ्गेजमेन्ट धेरै बेटर जान्छ, धेरै हाई चान्स हुन्छ कि हाम्रो चाहिँ भ्युज धेरै ठुलो धेरै बढी जान्छ हैन। र हाम्रोमा अडियन्सको इङ्गेजमेन्ट पनि धेरै बेटर हुन्छ। सो यो तरिकाबाट हामी चाहिँ एउटा बेसिकबाट हामी चाहिँ प्रो लेभलसम्मको हामी चाहिँ थम्बनेल बनाउन सक्छौँ। सो आजको भिडियो कस्तो लाग्यो हामीलाई चाहिँ कमेन्ट बक्समा भन्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र कुनै फिडब्याक छ भने कमेन्ट बक्स अलरेडी ओपन छ, त्यहाँ चाहिँ फिडब्याक दिनुहोला। हस् त, धन्यवाद।